नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। यो हो बीएस खबरको ब्रेकिङ न्युज। आजको ब्रेकिङ न्युजमा काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको छ, जसबाट 18 जनाको मृत्यु भएको विषयमा आजको ब्रेकिङ न्युज केन्द्रित रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गबाट सौर्य एयरलाइन्स उड्ने बित्तिकै दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको छ। पाइलट मनिष रत्न शाक्यको भने काठमाडौँको सिनामङ्गल स्थित केएमसी अस्पतालमा उपचार भइरहेको छ। मृतक सबैजना सौर्य एयरलाइन्सका कर्मचारी हुन्। उनीहरूको शव त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। बुधबार करिब 11:11 जाँदा सौर्य एयरलाइन्सको जहाज पोखरा उड्ने क्रममा रनवेबाट दुर्घटनामा परेको थियो। उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटना भएको थियो। दुर्घटना भएको जहाजले विमानस्थलमा राखिएको एक कन्टेनरलाई ठक्कर दिँदै बजारिएको तल भुइँमा बजारिएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले सौर्य एयरलाइन्सको जहाज उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई दुर्घटना परेको जनाएको छ। क्यान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयले प्रेस विज्ञप्ति मार्फत काठमाडौँबाट उड्ने बित्तिकै 11:11 सौर्य एयरलाइन्सको CRJ 7 जहाज दुर्घटनामा परेको जनाएको छ। यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त सौर्य एयरलाइन्सको जहाजको आगो निभाइएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका अनुसार प्रहरीमा सूचना प्राप्त भएको 25 मिनटमा नै पुरै आगो निभाइसकिएको थियो। त्यसै गरेर सौर्य एयरलाइन्सको दुर्घटनाग्रस्त जहाज इन्जिन परीक्षणका लागि पोखरा उडेको खुलेको छ। यो जहाजको इन्जिनको पूर्ण मर्मत शिक्षकका लागि पोखरा जाने क्रममा थियो। 9 NMMI जहाजमा 19 जना सवार थिए। उनीहरू सौर्यका इन्जिनियर तथा प्राविधिकहरू रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यो जहाज पोखरा स्थित ह्याङ्गरमा एक महिना राखेर मर्मत गर्ने तयारी थियो। त्यसै गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइएको छ। दिउँसो 1 बजेदेखि त्रिभुवन विमानस्थल नियमित रूपमा सञ्चालनमा आएको विमानस्थलले जनाएको छ। बुधबार बिहान 11:11 विमानस्थल परिसरमै सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले उड्डयन कर्मीका लागि जारी गरिने सूचना नोटाम 12:45 बजे जारी गरेको थियो। नोटामका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्ने र अवतरण गर्ने आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानहरू प्रभावित भएका थिए, जसका कारण मलेसियाको क्वालालुम्पारबाट आएको मलेसिया एयरलाइन्सको जहाज डाइभर्ट गरिएको थियो। यो समयमा अवतरण तालिका पाएका कतिपय विमानलाई होल्ड गरिएको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबरको ब्रेकिङ न्युज यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।